मेरै सानीमा गहिरो पाटनमा हुनुहुन्छ। उहाँले मासु नखाएको 27 वर्ष भएको थियो, 27 वर्षसम्म। अनि उहाँको चाहिँ नि हात खुट्टै चलेन। यस्तो भयो कि उहाँको चाहिँ त्यो शरीरको चाहिँ नि त्यो हड्डीभित्र हुने सेतो मासी नै सुकिया रहेछ। अनि डाक्टरले नेपालमा पनि पत्ता नलगाएर एकैचोटि इन्डियामा लगेर जचाउँदाखेरि, इन्डियामा पनि नगएर अमेरिका लगेर जाँदाखेरि तपाईँले अनिवार्य माछा र मासु चाहिँ खानु भएन भने तपाईँको उपाय छैन भनेपछि अहिले उहाँले 7 वर्ष भयो त्यो माछा मासु खाएको। अहिले हिँड्न डुल्न पनि सक्नुहुन्छ, त्यो सेतो मासीको मात्रा बढेको छ र त्यो शरीरलाई चाहिँ थोरै हिँड्ने डुल्नु गर्न अरूको सहारा लिनु पर्यो होइन। अब यसलाई कसरी हेर्ने होला?
बडो गजबको कुरा उठाउनु भयो। उहाँ बिरामी हुनुहुन्छ, बिरामी भएको हुनुहुन्छ, उहाँलाई बिरामीका तरिकाले यदि उपचार मिलेको छ भने त्यो पनि ठिकै छ, सराहनीय छ।
यो प्रत्यक्ष
तर तपाईँको सानीमाकोमा यदि हड्डीमा मासु अथवा सेतो चिजको जे कमी छ, लचकताको त्यसको कमी छ भने त्यसमा औषधिको कुनै गोली अथवा वनस्पतिसँग पनि ठिकै छ। तर तपाईँको सानीमाको खुट्टामा थोरै लचकता कमी आउँदा त्यति अप्ठ्यारो भएर हिँड्न डुल्न कमी भएर तर आकाश गएर देश गएर हुनुपर्ने र कसैको त्यो लचकता ल्याउनको लागि कसैको घाँटी काटिँदैछ, यसमा चाहिँ बोल्ने चाहिँ को? यदि वास्तवमा मनुष्य यदि मनुष्यतै छ भने, केही मनुष्यता अलिकति पनि छ, निमेष मात्र भने पनि थोरै सोच विचार गर्थ्यो। यदि कोही व्यक्ति छ भने त्यसले मासु उहाँले छोड्नुभएको त्यो 27 वर्ष यो कुनै पनि धार्मिकतापन होइन।
इच्छा थिएन, खानु भएको थिएन, तर शरीरमा भएको जुन त्यो व्हाइट त्यो मासी हो त्यो चाहिँ सुक्यो कि त्यसले गर्दा हिँड्नै भएन, कुचिएर गएर पछि हरेक ठाउँमा उपचार गर्न सक्ने क्षमता थियो। उनीहरूले देश विदेश लाँदाखेरि अहिले त्यो माछा मासु खाने इच्छा नहुँदा नहुँदै उनलाई बानी पऱ्यो बनाए। अहिले उहाँहरू चाहिँ टट्ट हिँड्नुहुन्छ, डक्टरको सुझाव सल्लाह पनि त्यही आउँछ कि अहिले प्रश्न।
होइन, म पनि त त्यही कुरै भन्दैछु, तपाईँले भनेकै कुरा म दोहोऱ्याउँदैछु। उहाँले मांस छोड्नुभएको कुनै धार्मिकतापन र कुनै प्राणीमाथि दया लागेर छोड्नुभएकै होइन। तपाईँ विश्वास गर्नु या नगर्नु, उहाँले बाध्यताले खानुभएको भने अहिले जुन भन्दै हुनुहुन्छ, उहाँले कसरी भन्नुहुन्छ मलाई थाहा छैन, तपाईँको भनाइअनुसार म बुझ्दैछु। उहाँले बाध्यताले खानु पर्यो। यदि कोही व्यक्ति आजकलको कसैको मेरो स्वादको लागि अथवा मेरो हितको लागि कसैको गर्दन छिन्दैछ भने त्यो गर्दन छिन्नको लागि बरु मेरो गर्दन टुटोस्, तर उसको कुनै प्राणीको कुनै पनि गर्दन नटुटोस् भने ऊ तयार हुन्छ त्यो प्यारालाइसिस बिहोर्नको लागि भए पनि। खुट्टा नचलोस्, खुट्टै भाँचियोस्, फरक पर्दैन, रत्ती भएर फरक पर्दैन। यदि कसैलाई वास्तवमा दया छ कुनै प्राणीप्रति भने उसले त जिन्दगीभरि छुँदैन, उसले त जिन्दगीभरि कसैलाई हिंसा गर्दैन, उसको हातबाट अथवा उसको मनबाट हिंसा भन्ने चिजै आउँदैन। कसरी आउन सक्छ? देख्नु न तपाईँले, मैले बार बार बुद्धको कहानीमा चाहिँ तपाईँहरूलाई जङ्गलमा हिँडिरहेका थिए बुद्ध र दुईटा शिष्य भएर। बाटोमा जाने क्रममा एउटा भर्खर भर्खर मृगिणी ब्याएकी थिइन् त्यहाँ जङ्गलमा। मृगिणी भर्खर भर्खर ब्याएकी थिइन्, असहाय त्यो जुन उनी चाहिँ बच्चा पैदा गर्दाखेरिको जुन पीडा हुन्छ त्यो पीडा उनलाई पनि हुन्छ, मनुष्यलाई त्यहाँ हाई आएर हुई हुन्छ, अनि पशुलाई पनि त पक्कै हुन्छ होला। तपाईँलाई त्यति महसुस गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा मात्रै, पक्कै पीडा त हुन्छ नै। त्यो पीडा भइरहेको प्रसव पीडा भएको थियो, बच्चा जन्मिएको थियो, उतापट्टि एउटा बाघले आक्रमण गर्न पनि तयार थियो। अनि बुद्धको आँखा दृष्टि त्यहीँ पर्यो। बुद्धले देख्नुभयो भर्खर भर्खर बिहाकी मृगिणी अनि बच्चासहित छ। अनि बुद्धले गएर भन्नुहुन्छ बाघलाई, सायद सम्झिन्थ्यो होला, सायद ठिकै पनि छ, अनि एकछिन रोक, म तिम्रालाई बरु केही आहार म खोजिदिन्छु, तर यो मृगिणीलाई नखाऊ, किनकि एक त यो मृगिणीलाई खानु नै पाप हो, तिम्रा अनुसार त छैन, तर पनि मेरो दृष्टि परिसकेपछि एक त यो पापै हो। दोस्रो कुरा, यदि तिम्रो पनि त कुनै सन्तान होला, भर्खर भर्खर तिमीले कुनै बच्चा जन्माएकी छेउ, तत्काल तिमीलाई खाइदिनु, तिम्रो बच्चाहरूको हालत के होला, एकछिन थोरै बेर त प्रतीक्षा गर, म तिमीलाई कुनै आहार दिन्छु, त्यति आहार आइन्जेल पर्ख, म खोजिदिन्छु तिमीलाई, भर्खर भर्खर जन्मिएका बच्चालाई टुरो नबनाऊ भनेर बुद्धले भनिसकेपछि त्यो बाघले पनि सम्झियो भन्ने कहानीमा आउँछ। सायद बाघ पक्कै मनुष्य नभएर सम्झिएको होला, बाघले मनुष्य हुन्थ्यो भने सम्झिन्थेन, मनुष्य हुन्थ्यो भने जब जब सुत्केरी भइन्छ यसलाई काटिन्छ खाइन्छ, मनुष्य भए सम्झिँदैन थियो। पक्कै त्यो मनुष्य होइन र बाघ रहेछ र सम्झियो। मनुष्य भए त्यति दयनीय हुँदैन थियो, बाघको हृदय थियो सम्झियो भने। अनि बाघले थोरै बेर ल ठिकै छ प्रतीक्षा गर्छु, अनि उनले आफ्ना चेलाहरूलाई पठाउँछन्, कुनै मरेको कुनै जीवजन्तु कहीँ फेला पार्छ भने लिएर आऊ भने शिष्यहरू गए, शिष्यहरू गए गए जङ्गलमा चारैतिर खोजे, कहीँ भेटेनन्, अझै टाढा टाढासँग गए। धेरै बेर भइसकेपछि अब बाघ न हो कि प्रतीक्षा गरेर अगाडिपट्टि सिकाएको छ, उसको पेटमा भोक लागेको छ।
हाम्रो पनि हालत त त्यही हुन्छ, जब जब भोग कुनै उपवास बसिन्छ, कुनै व्रत आदि बसिन्छ, त्यो दिन भोग झन् धेरै लाग्छ। अब कसैले अगाडिपट्टि खाना देखाइ देखाइ खाओस् झन् भोग लाग्छ। बाघको पनि हालत त्यही थियो। अनि बाघले भन्छ अब प्रतिष्ठा धेरै भयो, अब त म खान्छु भनेपछि बुद्धले त्यहाँ भन्नुहुन्छ ल ठिकै छ, तिमीलाई यति खाने इच्छा छ भने मलाई खाऊ, भर्खर जन्मिएको बच्चालाई टुरो नबनाऊ, मलाई खाऊ। बुद्ध अगाडिपट्टि तेर्सिन्छन्। कथामा आउँछ त्यो बाघको मनमा पनि दया जाग्यो अरे, कोही छ अर्काको प्राणको हितको लागि आफ्नो प्राण दाउमा लगाएको छ, म छु मेरो प्राण भर्नको लागि अर्काको प्राण लिँदैछु, यो कथा विज्ञान सराहनीय भयो। यस्तो व्यक्तिलाई के खानु? एउटाको दुईवटा कथा छ त्यसमा, अन्तिममा दुईवटा छन् निष्कर्ष। एउटा छ बाघले खायो अरे बुद्धलाई भन्ने कुरा, एउटा छ प्रसङ्ग यस्तो व्यक्तिलाई नि के खानु, यस्तो हँसिलो, यस्तो सन्त, यस्तो सरल व्यक्तिलाई नि के खानु, यस्तो दयावान व्यक्तिलाई नि के खानु, खाएर नि के साथ भनेर बाघले त्यो बुद्धलाई त्यहीँ छोडेर ऊ जान्छ अरे फर्केर अर्को शिकार खोजीमा। भने यदि वास्तवमा कसैको मनमा दयै छ, यदि प्रेमकै कारणले कुनै प्राणी हिंसा अथवा मांस खान छोडेको हो भने त्यसले जिन्दगीमा अर्कोचोटि त हात लगाउँदैन। नौटङ्की गरेर धार्मिक हो भनेर देखाउनको लागि समाजमा कुनै प्रतिष्ठा, उहाँ त धार्मिक हुनुहुन्छ जय जयकार लगाउनको लागि कसैले छोडेको छ भने त्यसलाई खान पनि बेर लाग्दैन, छोड्न पनि बेर लाग्दैन। मैले अस्ति भनेको थिएँ कता तपाईँहरूलाई पनि, कुनै गाउँमा सप्ताह लाग्यो, सबैले मासु छोड्ने भने सल्लाह गरेर मासु छोडे। अब सप्ताह गर्ने बेला पण्डित त गए, अनि एक महिनापछि सुरु भयो हुन्डरी। एउटा घरमा के भयो त्यो सेरेले के भन्छ, ए बुढी अब वल्लो गरेर नि मांस छोडे, पल्लो गरेर नि मांस छोडे, हामी मात्रै के खाने, अब छोड्ने हो मासु हेर कति प्राणीलाई कति गर्दन काट्ने त कति पीडा होला तिमीलाई, हामीलाई सानो नङ्गो एउटा उखिँदा त कति पीडा हुन्छ, नङ्गोरी उखिँदा तिमीलाई कति पीडा भयो होला, अर्काको पीडा पनि बुझ्नु। हेरे बुढी आजबाट मासु खान बन्द। अब बुढाले भनिसकेपछि बुढी पनि नमान्ने कुरा नि भएन, बुढाले ल्याएर कमाएर ल्याएर हैकम बुढाएकै थियो राजा। अनि एक महिना भयो खाना छोडेको, बिस्तार बिस्तार वल्लो गरेर नि खान थालेछन् जस्तो लाग्यो, पल्लो गरेर खान लाग्यो, सेरेलाई नि खाना खान मन लाग्यो। अब सोझै आफैले खाना विरोध गरेको, सोझै आफैले खान्छु भन्न भएन। अनि घरमा आएछ, बुढीलाई भनेछ हेर बुढी वल्लो गरेर पनि खाएछन्, पल्लो गरेर पनि खाएछन्, अब तँलाई तिमीहरूलाई पनि खान मन छ भने मैले कति रोक्नुमा पनि हिंसा छ, अर्काको खानु गरेको त्यो बानी अथवा हेबिटलाई त्यसलाई तिरस्कार गर्नु पनि पाप हो। ल तिमीहरूलाई खान मन छ भने ल्यायो खाऊ है, म खाँदिनँ, मलाई छुट्टै बनाइदियो, तर तिमीहरू खा। अब बुढी त त्यही प्रतिज्ञामा थिइन्, कुदिहालिन्, बजारमा गइन्, ल्याइहालिन्। अनि पकाउन हजुरलाई के पकाइदिउँ त नि भन्छ, मलाई अब जे छ त्यही पकाउ, गुन्द्रुक पकाइदिउँ, हजुर हुन्छ। गुन्द्रुक पाक्यो सेरेकोलाई, अब गुन्द्रुक सँगसँगै मासु पनि पाक्दै थियो। अब बास्ना आउन थाल्यो उसलाई बिस्तारै बिस्तारै, जब पाकेपछि त बास्ना निस्किहाल्छ, त्यसलाई दुर्गन्ध भन्नु या सुगन्ध भन्नु निस्किहाल्छ। अनि सेरेभित्र र बाहिर गर्न थाल्यो, अब गर्नु के? अनि थोरै बेरपछि ल तपाईँ अब मासु नखाने मान्छे आउनुहोस् अगाडिपट्टि बस्नुहोस्, हामी मासु खाने मान्छे पछि खाम्ला, डाँडो साँडो पनिर सनिर पर्न सक्छ, ल आउनु भनेपछि सेरे पनि गइहाल्यो। आँखा अगाडि चाहिँ भग्ला भग्ला पाकेको, खाना मन त थियो नै, दयाका कारणले छोडेकै होइन, समाजले छोडेको थियो अथवा बाध्यताले अरूलाई धार्मिक देखाउनलाई छोडेको। अनि एकचोटि झुकिएर चाहिँ गुन्द्रुकको तरकारी हाल्ने बेला मासुको डाडु परेछ। अनि श्रीमतीले भनिन्छ बुढा डाडु त पऱ्यो त के गर्नु, ए डाडु परेर केही हुँदैन, अन्जानमा परेको नि, जान्छ त कहाँ पऱ्यो। अनि एकछिनपछि बुढाले फेरि त्यही सेरेलाई अब खाना मन त थियो नै, अनि उसले भन्छ डाडु परिहाल्यो, अब झोलझोल राखिदिए हुन्छ, अब झाम्टा झाम्टा नखा, झोलझोल त केही हुँदैन, झोलझोल हुन्छ र कहाँ नहुनु, पानी त हो नि, झोल त हुन्छ केही हुँदैन। अनि झोल हालिन् बुढीले, अब बुढाले भन्छ मान्नै पऱ्यो, हालिन्, एउटा फिर्को पऱ्यो, एउटा फिर्को बुढा एउटा फिर्को त पऱ्यो, ए अब एउटा फिर्को परेको, अब सबै अब खाइहाल्यो, खाएपछि केही बाँकी रहने, सबै उसैले ल्याएको चाहिँ सबै उसैले खायो। यस्तो हालत, यो के दयाले आएको यो बस नौटङ्गी, बस ठर्रोपन, कुनै दया छैन तिनमा, कुनै धार्मिकता छैन। यदि वास्तवमा मनुष्यले एकै फेर, धेरै फेरै बुझ्न पर्दैन, सद्गुरुका सान्निध्य जाओस्, एकै फेर बुझोस् कि यो के हो। मैले तपाईँहरूलाई त्यही भएर भन्छु, मेरो जीवनको म जहाँ जस्तो प्रकारले मैले छोडेँ, यदि कोही व्यक्ति त्यस्तो प्रकारले छोडोस् फेरि अर्कोचोटि हात त लगाउँदैन। कसैको गर्दन काटे त ऊ आफ्नो गर्दन तेर्स्याउन तयार हुन्छ अगाडिपट्टि, तर अर्काको प्राण गएको देख्न त चाहँदैन। यो भएर यो सानी आमा ठुली आमा, तपाईँको सानी आमा भएर तपाईँलाई केही एउटा धार्मिकको आभास लाग्ला, तर तपाईँ जुन दिन त्यो गर्दन छिनिन आएको, गर्दन छिनाएर उनले आफ्नो रोगलाई ठिको पार्दै हुनुहुन्छ नि, त्यो छिनाल्नेवाला प्राणीको ठाउँमा तपाईँ उभिएर हेर्नु एक दिन, त्यो सानीमालाई उभिएर हेर्ने भन्नु एक दिन करिब कल्पना त गर्न सकिन्छ नि, माछाको ठाउँमा आफूलाई कल्पना त गर्न सकिन्छ नि, अथवा कुनै खसी पकाएको ठाउँमा कल्पना आफूलाई त गर्न सकिन्छ नि। जुन दिन त्यो कल्पना परिपक्व हुन्छ त्यो दिन
कुरो यस्तो थियो, अरूको अब घर परिवारको एउटा बाध्यता हुन्छ नि मान्छेहरूको, घर परिवारले चाहिँ उहाँलाई बाध्यता बनायो कि अब उपचारको क्रममा डक्टरले त्यसै भन्ने सबै त्यो भन्ने, मैले त्यसरी भन्न खोजेको। मासु नखाएको मान्छेले मासु खाएर चाहिँ त्यसरी चाहिँ त्यो श्वेत चाहिँ त्यो रगत सेतो मासी चाहिँ बढेर अहिले हिँड्न सक्यो भन्ने एउटा उदाहरण छ क्या। त्यस्तो कुचिएको मान्छे यो अब खाना हुँदैन भन्ने कुरा त ठिकै हो, तर अरूका प्रेसले पनि खाना परेको हो र भने कि मैले।
ए बाबा जिन्दगी धेरै जिइसक्नु भयो उहाँले। ए कति वर्ष कि तपाईँ 55-56 वर्षको हुन लाउनु भयो भने चाहिँ तपाईँको सानीमा पक्कै पनि 75-80 त भेट्नुभयो होला। कति हुनुहुन्छ, कति वर्ष के हुनुभयो?
अहिले चाहिँ बल्ल अब 70 हुनुहुन्छ, त्यो भएको त भयो अहिले 10-12 वर्ष अगाडिको कुरा हो।
ल ठिकै छ, 70 वर्ष मानौँ, 70 वर्ष पनि ठिकै छ। तपाईँलाई के लाग्छ शङ्कराचार्यले कति वर्ष बाँचेर गयो होला? कति वर्ष बाँचे शङ्कराचार्य? 32 वर्षै हो नि, 32 वर्षमै बाँचेर गएका हुन् नि। अनि अस्ति भर्खरकै विवेकानन्द कति वर्ष बाँचेर गए? 31 देखि 32 वर्ष, त्यहाँभन्दा बढी बाँचे। ए झन्डा गाड्नेवालाले 31-32 वर्षमै पनि गाडेर जान्छ। जसको उपलब्धि छैन, कुनै साधना पनि छैन, कुनै प्रेम पनि, प्रेम भएको प्रेमलाई नै टुटाइएको छ भने जिउनुको केही सार्थकता? बढी जिएर के पृथ्वी बोझै मात्र बढाउनु? यहाँ त हामी भनिन्छ कहिलेकाहीँ तपाईँले त यो उदाहरण दिनुभयो, अब यो रोगी हुनुहुन्थ्यो, रोगी ठिक पार्न, हामी त कैयौँ उदाहरण अहिले मनमा अरू पनि छन् यहाँ भन्न नसकेको मात्रै, अरूले कैयौँ उदाहरण दिन्छन्। अब त्यत्रा त्यत्रा पहाडी गर्नु के त नि, त्यत्रा कुखुरा हुन्छन्, त्यत्रा चाहिँ भैँसी, त्यत्रा राँगा, त्यत्राको गर्नु के? त्यो त हरका मनमा उब्जिरहेको थियो प्रश्न। नभन्नु आफ्नो नाममा, हरका मनमा उब्जिरहेको छ। म बताउँ तपाईँलाई जनसङ्ख्याकै आकलन गराउने, म जनसङ्ख्या तपाईँले गणना गर्नु गणना आएन, म चाहिँ गणना गर्छु। मनुष्यको गणना अहिले कति थाहा छ? लगभग लगभग 9 अरब, 9 अरब मनुष्य छन् पृथ्वीमा। 9 अरबमा पृथ्वीलाई कति भएदेखि पृथ्वीको सन्तुलन बिग्रिँदैन भने जम्मा 2 अरब। पृथ्वीमा सन्तुलन समानता रूपमा राख्ने भने जम्मा 2 अरब, त्यहाँभन्दा बढ्ता चाहिँदैन। मान्छे छन् कति? कति?
पुगिसकेको छैन नि त्यो
लगभग 9 अरबको हाराहारी हो भने यी बाँकी रहेका जति पनि छन्, यो 9 अरब भनेपछि कति भयो? 7 अरब, लगभग 7 अरब। यी के गर्ने त नि? यसलाई भक्काभक खुकुरी लिँदै उडाइदिनु। हामी उदाहरण दिन्छौँ त्यस्तो। कैयौँ छन् यहाँ फेरि त्यसरी हिंसा हुन्छ भने त यदि धान बाली खाँदा पनि त हिंसा हुन्छ नि, धानमा पनि त हिंसा छ, तपाईँले फल खानुहुन्छ फलमा पनि हिंसा छ। अब यिनलाई पनि सम्झाउनुपर्छ फेरि, यी पनि बाँकी राख्नु, यी पनि प्रश्न त आइहाल्छन्, यिनलाई पनि बुझाउँ। जस्तो प्रकारले तपाईँले जस्तो प्रकारले कुखुरा खानुहुन्छ, कुखुरालाई काटेर खानुहुन्छ अथवा कुनै खसीलाई काटेर खानुहुन्छ, यो जति प्राकृतिक चिज गर्छ नि हामी कुलवाला, यी कुलवालालाई यो पनि उत्तर दिउँ कि के भने जस्तो तपाईँले यसो विचार गर्नु न, 1 किलो मांस पैदा गराउनको लागि लगभग लगभग 30 देखि 35 केजी अन्न खर्च गर्नुपर्छ। त्यो अन्न खाएपछि बल्ल 1 किलो मांस बन्छ। मैले कुनै दिन त भनेको थिएँ यहाँ, याद छ कि छैन? डाटा सङ्कलन गर्नुहोस्, अलिअलि यसो आर्टिकल सार्टिकल पनि हेर्ने गर्नु, तपाईँकै साइन्सले भनेको कुरा हो, मैले भनेको र भने। अनि अन्न 1 किलो खाँदा ठिक कि 30 किलो अन्न एक छाकामा खाँदा ठिक, कुन चाहिँ ठिक होला, कुन चाहिँ बेस्ट होला त? यदि त्यति त्यसरी नै धार्मिक हुने हो भने त कुनै पनि उदाहरण यो ठर्रो खल्लोपनको उदाहरण कसैले नदेऊ। यो बस हामीलाई लाग्छ कि हामी धार्मिक हौँ, हामीलाई कसैले उपाधि दियोस्, यति गर्दा पनि उपाधि दियोस् भनिन्छ भने त लिइराख्नु उपाधि, धार्मिक भइराख्नु, तर धेरै बाँचेर केही हुनेवाला छैन, थोरै बाँच्नु, तर गर्नुपर्ने जुन कर्तव्य त्यो गरेर जानु। जुन परमात्मालाई प्राप्त गर्न आउनुभएको थियो अथवा नमान्नु तपाईँले त्यो, तपाईँ स्वयंले स्वयंलाई जानेर त मर्नु निठल्ले, बस आइए थियो गइयो थियो, पृथ्वीलाई भार भयो बिचा अनि गइयो। यस्ता प्रकारले जिएर पनि त केही सार्थकता त छैन नि त। कसको नाम आयो जिएर? हजुरबाका गए, बाउ गए, हजुरबा गए, तपाईँका 10 पुस्ता गए, खोइ त कसको नाम आयो? आउनेवाला जसले वास्तवमा गरेर गयो केही, जो विवेकानन्द जस्ता, कोही रामकृष्ण जस्ता, कोही कबीर जस्ता, कोही बुद्ध जस्ता, एका दुई कोही आउँछन्, उनका नाम रहन्छन्, अन्य सबै एउटा धुलाका कण हुन्, धुलाका कण उडेर जान्छन्। 60 वर्ष 70 वर्ष बाँचेर आजसम्म केही गरियो छैन भने बाँचेर सार्थकता पनि छैन।
बेकार अर्कालाई हिंसा गरेर बाँच्नु पनि सार्थकता छैन। यदि केही महान लक्ष्यलाई गरिएको छ भने तैपनि सराहनीय हुन्थ्यो ल, तपाईँले भनेको कुरा पनि म पत्याइदिन्थेँ, तर केही गर्नुभएको त छैन, केही झन्डा उखाडिएको त छैन कसैले। भने बेकारमा अर्कालाई हिंसा, अर्काको गर्दन छिनाली छिनाली बाँच्नु भनेको यो सार्थकता जस्तो लाग्छ। भले यमराजको अगाडि ल नहोला नि तपाईँको हिसाबले भने, यदि रचन कदमको दाजु यमराज गयो भने पनि उत्तर दिनुहुन्छ के के गरेर आइस भन्दा के भन्ने? म मर्ने बेलाको थिएँ, कुनै भक्काभक दिनको छाकैको चारवटा पाँचवटा सिद्ध्याउँदै अरूलाई मार्दै बाँच्दै आएको भन्नु केही शब्द छ तपाईँसित उत्तर? नहोला नि तपाईँको हिसाबले। यदि रचन भने भैँसी बाला बाला के उत्तर दिनु? त्यो भएर यदि वास्तवमै धार्मिक हुनु छ भने एउटा कुरा बस एउटा सूत्र दिन्छु म। एउटा सूत्र यो कि भने कुनै गर्दन कसैको गर्दन छिनाल्दै हुनुहुन्छ भने त्यो गर्दन छिनाल्नलाई जसलाई ठिक्क पार्नुभएको छ त्यसको ठाउँमा आफूलाई परिकल्पना गर्नु, अनि तपाईँको अवस्था के हुन्छ त्यसपछि हामी अगाडि बढौँला। त्यसपछि मसित शास्त्रार्थ गर्ने हो या प्रश्न उत्तर गर्ने हो त्यसपछि चाहिँ गरौँला। अहिले यति मात्रै गर्नु, बस गर्नु केही परेन। बस गर्दन छिनाल्दै हुनुहुन्छ कसैको, खुकुरी सुकुरी उजाउनु ठिक्क पर्नु, त्यो गर्न केही परेन। त्यति पनि अझै त्यो पनि गर्न सकिँदैन भने अरू केही परेन। यहाँ भन्दा त बडो मनमा ठेस पुग्ला, अरू गर्नु केही परेन। आफैलाई तेर्स्याउनु त यहाँ अलि स्वाभाविक जस्तो लाग्छ, आफ्नो छोरालाई ल्याएर तेर्स्याउनु अनि देखिन्छ बल्ल कहाँको धार्मिकता र कहाँको चाहिँ मिठासको पन। मांस मांस उही हो, तपाईँको लागि छोराको लागि पनि कुनै दया प्रेम त होइन, त्यो पनि छोराको लागि गरिएको पनि बस मोह हो, मोह, त्यो पनि प्रेम होइन। तपाईँ भन्नु यहाँ प्रेम लाख चिल्लाइ चिल्लाइकन मैले छोरालाई प्रेम गर्छु, छोरालाई नै प्रेम होइन। अनि यति कुरा स्मरण गर्नु, कल्पना बस आफ्नो गर्नु। छोराकोमा नि कहिलेकाहीँ त दुविधै हुन्छ, एउटा छोराले बाउलाई आफ्नो बाउले छोरालाई बेचिदियो भन्ने कहानी त सुन्नुहुन्थ्यो होला अलि पहिल्यै, धेरै नै पहिला। अझ कुनै 10,000 असर्फी सुनका असर्फी दिएपछि ऊ मार्न पनि तयार भएको थियो, उही खुकुरी लिएर छोरालाई मार्न तयार भएको थियो, विश्वामित्रले बचाएका थिए। भने यहाँ त अहिलेको अवस्था त द्रव पैसाको लागि जे पनि गरिन्छ, उति बेला त गरिन्थ्यो भने अहिले त किन नगर्नु झन् बेसी नै गरिन्छ। तर शरीर बचाउनु कुनै ठुलो कुरो होइन, शरीर मरिरहोस्, यदि के नै सार्थकता काम गरिएको छ मर्नु ठिक छ, बोझ हुनु ठिक छैन। केही सार्थकता काम गरिएको छ भने जसले सार्थकता गरेको छ, जुन दिन थाहा छ कि त्यसले सार्थकता यदि वास्तवमै गरेको भने त्यो दिन त्योबाट हिंसा हुँदैन। हिंसामा त हुँदै र हुँदै हुँदैन। हिंसामा रहेर गएर कसैले म महान कार्य गर्छु भन्यो भने त्यो एउटा महान कार्य हुँदै हुँदैन। तपाईँ लाखौँ भन्नु म मान्दिनँ। जो पनि यहाँ जसले जसले झन्डा गाडेर गएका छन्, वास्तवमा जसले झन्डा गाडेर गए तीबाट हिंसा त भएको छैन। हेर्नु जीवनका पाना पल्टाएर हिंसा हुँदै हुँदैन, हिंसा आउँदै आउँदैन, गरौँ त कसरी पनि। जो चाहिँ यहाँ अतिक्रमण गर्न, आफ्नो अहङ्कार देखाउन आए तिनका लागि हिंसा सामान्य हुन्छ। जो सिकन्दर जस्ता आउँछन् गर्दन हजारौँको छिर्छ, त्यही पनि उनीहरूलाई केही रत्तीभर फरक पर्दैन। कोही आए रैदास जस्ता भने तीबाट त हिंसा हुँदैन, तीबाट हिंसाको परिकल्पना गर्नु पनि पाप हुन्छ। कोही गोरख जस्ता आयो भने त यहाँ हिंसाको लागि त्यो हिंसा सोच्नु पनि पाप हुन्छ, गर्दैनन् ती त। त्यो भएर यति कुरा बुझौँ, यदि वास्तवमा धार्मिक छौँ भने हिंसा हुँदैन। हाम्रो गुरुले एउटा कुरा भन्नुहुन्थ्यो, हाम्रो गुरुको पनि एउटा कुरा सुनाउँ तपाईँहरूलाई यदि भनिसकेपछि। हाम्रो गुरुले एउटा कुरा जिन्दगीमा यो भन्नुहुन्थ्यो, सबै गर्नु, सबै चिज खानु ठिकै छ, अब लसुन प्याज खानु छ भने लगायतका चिजहरू जे खानु छ त्यो पनि खानु, केही फरक पर्दैन। तर यदि कसैको मांस खाएर तँलाई करोडौँ रुपियाँ दिन्छु कसैले भन्छ, करोडौँ रुपियाँको पनि कुरा नगरौँ, त्यसो गर्दनमा कसैले खुकुरी राखेको छ र भन्छ मासु खा, खाने भए खा, नत्र तेरो गर्दन छिनालिदिन्छु भन्छ भने पनि हाँसी हाँसी गर्दन छिनाल्न तयार हुन्, तर मांस नखानु। कसैको पीडाको लागि आफ्नो प्राण बचाउने काम त गर्दैन गर्नु, हाम्रो गुरुले भन्नुहुन्थ्यो।
कता हो तर त्यो भने जस्तो भन्नाले जस्तो हजुरको समीपमा गयो, पहिला पहिला मैले नै खान्थेँ, अहिले छोडेँ, मलाई पनि एकदम आनन्द लागेको छ। खाना हुँदैन भन्ने पनि थाहा छ, नखाऊ पनि भनिन्छ, तर मैले के मात्रै भन्न खोजेको भने त्यस्तो खालको नखाने मान्छेले पनि त्यसलाई औषधिको रूपमा गरेर मान्छे जिउन खोजेर अरूको बाध्यता पर्न गयो। समाजको कुरो पनि त अहिले कति धार्मिकता छ र।
म त फेरि तपाईँ कुरै बुझ्नुहुन्न, मैले भनेको पोइन्ट पोइन्टलाई समात्नु, फेरि पनि भने मैले पोइन्ट के भने यदि केही सार्थकै काम गरेको भए, मानौ सुन्नु, यदि केही सार्थकै काम गरेको भए कुनैलाई केही उहाँ बिना यदि संसारै नचल्ने भएको भए त्यो पनि खानु पचाउनु ठिकै छ, त्यो पनि राम्रो।
आफैले खाने भन्नु हो।
यदि आफ्नो प्राण बचाउनको लागि कसैको प्राण लिँदैछ, भकाभक दिनका चाहिँ तपाईँका हिसाबले भन्ने हो भने बिहान एउटा र बेलुका एउटा त चाहियो पनि, दुईटा प्राण बचा, दुईटाको प्राण लिएर एउटा प्राण बचाउँदै हुनुहुन्छ, यो ठिक छ? यो के हो? यो यसलाई के भन्नु चाहिँ म के भनेर व्यक्त गरौँ, तपाईँ आफै गणना गर्नुहोस्। अब म भनौँ के,
अनि मैले बुझेँ, उहाँले आफैले काटेर खाने भनेको होइन कि डक्टरको सल्लाह लिएर डक्टरले दिएको प्राविधिकहरूले। अहिले हजुरले डक्टरहरूको कुरा गर्नुभयो कि अहिले बचाउने पनि त्यसरी बचाउन लाग्यो भन्न खोजेको क्या मैले।
मैले बचाउनुसित सरोकार भएन, तपाईँ पनि संसारकै कुरा गर्दै हुनुहुन्छ, तपाईँ बस आफ्नै सानीमाको पक्ष लिएर कुरा गर्दै हुनुहुन्छ। म सानीमाको पक्ष लियो छैन, म चाहिँ पुरा पुरा अरू प्राणी जो गर्दन काटिएका छन् र जो काटिन बाँकी रहेर उनलाई काटिने अवस्थामा राखिएको छ तिनको पक्ष लिएर बोल्दैछु म चाहिँ। तपाईँ आफ्नै सानीमाको पक्षबाट हेर्नुहुन्छ, बडो गजब लाग्छ, वाह सानीमा बाँच्नु भएको छ, बडो हित गर्नुभएको छ, बडो राम्रो। अनि ती गर्दन छिन्नेवालालाई चाहिँ के भन्ने त? ती गर्दन तपाईँका सानीमाका कारणले दुनियाँको गर्दन छिनेको छ, तिनलाई भन्नुहुन्छ के? अब कुनै दिन यो पनि आउँछ, एउटा सुन्नु, अब एउटा रोग आउँछ, एउटा रोग कुनै बेला यस्तो आयो, कुनै भाइरस आयो कि जुन रोगकोलाई मान्छेकै मांस खाएपछि ठिक हुने, यो नियम त अनि त्यति बेला पनि त लागु हुनुपर्छ। अहिले मासु के अरे उसको माछाको मासु खाएपछि ठिक हुन्छ भनेर जुन सानीमालाई भन्नुभयो, त्यति बेला त मान्छेको मासु खाएपछि ठिक हुने मान्छे यो अनि मान्छे काटाकाट गर्नु, त्यति बेला चाहिँ तपाईँले के भन्नु, त्यति बेला तपाईँको मनमा आउँछ दया, करुणा, प्रेम, हमदर्दी, साराका सारा भयभरका जुन प्रेमिक शब्द छन् ती सब निस्किन्छ त्यो दिन चाहिँ। जब मान्छेको आफ्नो टाउका आउँछ, आफ्नो कपालमा जब बसिन्छ नि, त्यति साराका सारा बाणीहरू याद आउँछन्। धार्मिकता जति छन्, धार्मिक भएका कुरान, बाइबल, गीता, वेद, उपनिषद जहाँ खोली खोली निकालिन्छ हामी मान्छे बचाउनु पर्छ भनेर। अनि पशुको कुरा आएपछि भाँडमा जाओस्, उसको गर्दन छिनै छिनो हामीलाई के मतलब भयो, हामी बाँच्नुपर्छ। यो कस्तो प्रकारको जिन्दगी हो भने मै खाउँ मै लाउँ, सब सुख सहेल मोज म गरौँ, मै बाँचु मै नाचु, अरू सब मरुन् दुर्बल। यो यस्तो प्रवृत्ति भयो। लेखनाथको कवितामा बार बार पढ्नु भन्छु तपाईँहरूलाई, पढ्नुहुन्न तपाईँहरू, पढ्नु। दुईटा श्लोक भन्छु म, अरू धेरै भन्दिनँ। नसक्छौ यो आँसु टप टप टिपी चप पिउन, नसक्छौ यी भूतलाई लिकन कुनै वस्त्र सिउन। यिनको पीडा लेखनाथ पौड्यालले आफू बसेर, यो आफू बसेपछि के हुन्छ यो सुन्नु पर्छ। हामी जब कुनै प्राणीको गर्दन छिन्ने बेलामा हामी त्यहाँ उपस्थित भएर जब हेरिन्छ, त्यसपछि निक्लिएको यो भाव हो।
चरीको बेला
लेखनाथ पौड्यालका उच्चाभन्दा उच्च ब्रह्मसूत्रलाई धक्का दिने बेला बाणी छन्, पढ्नु। त्यही भएर मैले लेखनाथ पौड्यालका पढ्नु भन्छु म तपाईँहरूलाई, पढ्नु चाहिँ पढ्नुहुन्न। उनले के भनेका छन् भने कुनै चरीको गर्दनमा कसैले छुरी राखेर त्यति बेलाको बिलाउन उनले व्यक्त गर्दैछन् चरीको रूपमा। लेखनाथ पौड्यालले आफ्नो भावद्वारा चरीको भाव चाहिँ व्यक्त गरेका छन्। यी मेरा आँखाबाट टप्किरहेका यी आँसु के तिमी पिउन सक्ने तिम्रो तागत छ?
गरे।
र मेरा यी भूतलाई लिएर के तिमीले एउटा केही कपडा सिउला, केही वस्त्र लाउन सकौँला भन्ने कुनै छ केही? र मेरो यो मासु खाएर तिमी दिनभरि जिउला, जन्म जन्मान्तर अगाउँछु भन्ने छ? किन जुड्यो मेरो व्यर्थैलाई प्राण? के छ यसमा तिम्रो सिद्धि? केही छैन, बस मुखको स्वाद। अनि तल्लो श्लोकमा दया हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो भवजल निधि मुख्य तरणी, दया माया छाडी मनुज किन हिंसातिर झुक्यौ, म मर्ने हो मर्छु तर तिमी नराम्रोसित चुक्यौ। यो एकदम सत्यता, यो सब उपनिषदको निचोड भने नि पनि यसलाई के दया, दया जस्तो अर्को कुनै पृथ्वीमा ग्रहण गर्न चिज योग्य चिज अर्को कुनै छँदै छैन। दया नै हो पृथ्वीको अत्यन्त पारसमणि, पारसमणि भन्ने थाहा छ? जसको पारसमणिको लगाएर यसो फलाम गरेर छैन सुनमा परिणत हुन्छ, त्यो चिज हो दया। यहाँ यसरी भन्न सकिन्छ, दया कसैले धारणा गर्यो भने त्यसलाई मुक्ति मिल्छ। त्यस्तो चिज किन पाइकन पनि म मर्ने हो मर्छु तर तिमी नराम्रो सित चुक्यौ। किन मनुष्यको योनि पाएर जहाँ दयाको कुपात्र हुनुपर्ने योनि पाएर पनि तिमी यस्तो कुपात्र भएर हो। म त पक्कै मर्छु एक दिन, म त मर्ने हो, रत्तिभर फरक पर्दैन, 2-4 वर्ष बढी जिउँथ्यो होला, 2-4 घन्टा 2-4 महिना बढी जिउँथ्यो होला, रत्तिभर फरक परेन, म मर्ने हो, मर्छु, तर तिमी नराम्रोसित चुक्यौ, तिम्रो त यही जीवन हो, गएपछि त फेरि मनुष्य हुन बडो कठिन छ, उसको प्रेमका कारणले तिमी अहिले मनुष्य भएका भनेर लेखनाथ पौडेलको भाव भने। अब यहाँ थोरै यदि कोही धार्मिकै छ भने यहाँ बाउलाई, आमालाई, छोरालाई, नातिलाई, पनातिलाई टाँसो लाउनु पनि कुनै कारण देख्दिनँ म। यो कारण के तपाईँका घरमा मात्रै सिर्जित हुन्छन् कारण? घर घरमा द्वन्द्व हुन्छ, मेरै घरमा बार बार द्वन्द्व हुन्छ, तपाईँका घरको त कुरै नगरौँ, मेरै कुरा गर्छु म, तपाईँहरूलाई भन्दा अलिकति कष्ट पुग्ला, मेरै घरको कुरा गर्छु म। जब मलाई थाहा भयो वास्तवमा अर्काको हिंसा गरेर आफ्नो जीवन पाल्नु भनेको धिक्कार छ, त्यो मनुष्य होइन, पशुभन्दा पनि तल गिरेको। बाघले पनि कम्तीमा हप्तामा एकचोटि गर्छ, हप्तामा एकचोटि शिकार खेल्छ अनि ऊ मस्त बस्छ। अब उसले गर्दा पनि एकैचोटि प्राण लिन सकिन्छ। हाम्रो प्राण लिनेवाला कति तयारीको तरिका छन् तपाईँले देख्नुहुन्छ? जहाँका तपाईँ यसो थैलीमा बोकेर आउनुहुन्छ मांसका ती डल्ला, त्यहाँ गएर हेर्नु कसै खाना गएर कुखुरालाई कसरी मारिन्छ, गर्दन छिनाले नै मारिन्छ, पछाडिपट्टि रडले हानेर जबरजस्ती रगत छदाएर मारिन्छ। हेर्नु गएर बङ्गुरलाई कसरी मारिन्छ, घनलाई टाउकामा बडो बेजारिन्छ, 4-5 फेर उसलाई रगत छदाएर मारिन्छ। भैँसीको त कुरै नगरौँ कसरी मारिन्छ भने यस्तो प्रकारले मारिएर खाएर बडो मोजमा जिए भन्नु यो धिक्कार छ, मनुष्य होइन त, बाघभन्दा पनि तल गिरेको, पशुभन्दा पनि तल गिरेको चिज पर्यो। अब हाम्रो मेरै कुरा गर्छु म, हामी दसैँमा
बाघको अधिकारै हो, बाघको त अधिकारै हो।
उसको त त्यही खानु अधिकार। दसैँमा अब अहिले त त्यति भिडन्त हुन, आजकल नै हुन्छ हुन त, बडो टेढा टेढा आँखाले हेरिन्छ। अलिक पहिला जब मलाई थाहा भयो कि वास्तवमा मांस खाएर दसैँ मनाउनु भनेको गिद्धले मनाउनु हो, मनुष्यले त मनाउँदैन। जब मलाई थाहा भयो यो कुरा, अनि मैले हाम्रो घरकालाई नै बिस्तार बिस्तार भन्न लागेँ कि अब यो यति माथि नगरौँ, तपाईँकालाई दसैँ कसैकालाई दशा आएको छ, यस्तो प्रकारको पनि दसैँ हुन्छ। दसैँ त बडो सबकालाई दसैँ हुनुपर्ने हो नि, सबकालाई मनोरञ्जनको उत्सवको चाड हुनुपर्ने नि, तर तपाईँको दसैँका कारणले कसैलाई दशा आएको छ भने यो दसैँ होइन, यो उत्सव होइन, यो त मसानघाट भयो जस्तो भयो। कसैको खरानी हुँदैछ, तपाईँ मोजमा जिउँदै हुनुहुन्छ, यो दसैँ भएन। बालाई बार बार, आमा बालाई बार बार सम्झाउने, बार बार सम्झाएपछि या कति भन्छ यसले अब त छोडौँ भन्ने भएर बाध्यताले हो, या भित्रबाट केही प्रेम उम्रियो, भगवान् जाने, अनि खाना छोड्नुभयो। अब तपाईँहरूलाई नि यसो याद होला, अहिले त धनीमानी भाइ एक कुइन्टल ल्याउँछन्, पहिला पहिला अलिकति पहिलेको कुरा पनि हाम्रा बाका चारवटा दाजुभाइ तिनजना त्यहीँ बस्नुहुन्थ्यो, अनि उहाँहरूले मिलेर ल्याउने सँगै दसैँमा मेरा कारणले बन्नुभयो। मेरा कारणले बन्नु भएपछि जब जब तल्ला घरका ठुलाबा ठुलिया अथवा उपल्ला घरका जो हाम्रा ठुलाबा ठुलिया नाताले पर्नुहुन्छ, उहाँहरू जब जब दसैँ आउँथ्यो त्यो अष्टमी आएपछि त मलाई पुरै त्यो आँखाले खाउँला जसरी हेर्नुहुन्थ्यो। मेसो पऱ्यो भने यदि सिद्ध्याउन मिल्ने भए मेरो गर्दन पनि सिद्ध्याइदिनुहुन्थ्यो होला, सायद म मनुष्यता हो भनेर बाँकी राख्नुभयो होला, खाँला जसरी हेर्नुहुन्थ्यो। दसैँमा टिका लाउन जाँदाखेरि गर्नु त ठिकै गऱ्यो, तर तैँले बा आमालाई यस्तो छुट्याइस्, हामीलाई हेला गरे, दाजुभाइ फुटाइस्, आशीर्वाद दिँदा पनि त्यही बाणी निस्किन्थ्यो। अहिले पनि त्यही निस्किन्छन्, निस्किने तिनै हुन्। भनेपछि यहाँ केही चिज पाउनको लागि त हर हमेसा युद्ध त अनिवार्य रूपमा गर्नुपर्छ। सबैभन्दा पहिला त आफैले आफैसित युद्ध गर्नुपर्छ। त्यसपछि जसले जो चाहन्छन् त्यो परमात्मातिर जाने, तिनलाई बाटो अग्रसर बनाउन सकिन्छ। तर अब यहाँ के म छोडिदिनु त, अब यिनले भने ठेटाबाले तैँले दाजुभाइ फुटाइस् भने म छोडिदिनु त, के गर्नु, छोडिदिनु? तपाईँहरूलाई ठिक लाग्दा बडो गजबको कुरा, तपाईँको चित्त किन दुखाउने, खानुहोस् बा खानुहोस् भनेर भन्नु त, भन्नुमा कुनै सार्थकता छैन, भन्नुमा कुनै उपदेश पनि छैन यहाँ। र नभनेर या भनेरमा एउटा कुरा दुईवटा कुरा चाहिँ फरक हुन्छ। एउटा कसै कसैको हुन्छ अज्ञानका कारणले खाएका छन्, त्यो अज्ञानीलाई सम्झाउँदामा सम्झिन्छन्। जानी जानी खाएका छन्, अर्काको पीडामा जानी जानी रमने बानी हेभी बसेको छ, तिनकालाई भन्नु मेरालाई शब्द छैन, मेरालाई कुनै शब्दै बन्दैन। र सायद आउन् ब्रह्माजी आउन् सम्झाउनको लागि, तैपनि सम्झिँदैनन् तिनी। जो अर्कालाई दबाउन नै खुसी रम्न चाहन्छन् तिनकालाई भन्नु केही छैन, अर्काको पीडामै रमेका छन् भने तिनकालाई भन्नु केही छैन। तर जो कोही कोही त अज्ञानका कारणले नै खाएका हुन्छन् नि, अज्ञानको कारणले उनलाई त थाहै हुँदैन, अतपत जन्म जन्मान्तरबाट सिकाइदिएका छन्, दसैँ जबसम्म बलि दिँदैन तबसम्म दसैँ मनाइँदैन भन्ने हेरी बसेको छ यहाँ ठाउँ ठाउँ चोक चोकमा। फेरि त्यस्तै गुरु बसेका छन् टाउका लिइकन, टाउकाको उपहार लिने अनि त्यसै गर्दन उनीहरूलाई गर्दन पछाडिको उनीलाई दिएर। पण्डितहरू पनि त्यस्तै।
गुरु घण्टालालको कुरै नगरौँ। अनि हाम्रो त स्वाद धान त्यहीँ बसेको छ, खानुस् खानुस्, देवीलाई बलि दिने खाइहाल्ने हो भन्ने झन् उपदेश दिने बेला त्यस्तै गुरुहरू पनि बसेका छन्। अनि हामीलाई लाग्छ बडो गजबको कुरा गर्नु हो, वाह गुरु हुन् त यस्ता, अनि गइन्छ तिनकै सुनिन्छ तिनकै कुरा, अनि खान मन लागिहाल्छ भने यो सबै खेल के हो भने बस तपाईँले त्यो गर्दन छिन्दै गरेको प्राणीको दया नदेख्नु, त्यसको पीडा नबुझ्नुका कारणले नै खाइएको। यदि जो कोहीले पीडा बुझेको छ त्यसका लागि दुनियाँ भन्नुहोस्, दुनियाँ इधर उधर होस् तैपनि ऊ त स्वीकार गर्दैन। गुरुले भनेको भाइ गर्दनमा कसैले खुकुरी राखेर भन्नुहोस् खा, लि भाइ प्राण, खाइँदैन, अब त खाइँदैन, अब जहिलेसम्म जानिएन खाइएन।
त्यो जीवो जीवस्य कारण भनेको के हो त नि गुरु?
हजुर
जीवो जीवस्य कारण भन्ने क्या?
जीवो जीवस्य कारण तपाईँ कुरो बुझ्नु, जीवो जीवस्य कारण यसरी भएको हो त। जीवो जीवस्य कारण के? तपाईँ मर्नुहुन्छ, तपाईँ मरेपछि खरानी हुनुहुन्छ, खरानी भएपछि त्यो खरानी कुनै न कुनै बिरुवाले आश्रय लिएर तपाईँबाट पस्टाउँछ, पस्टाएपछि त्यहाँबाट एउटा फल लाग्छ, फल लागेपछि कुनै त्यो फल अर्को प्राणीले खान्छ, अनि जीवो जीवस्य कारण भएन। तपाईँ बुझ्नुहुन्छ बकाको गर्दन छिनाउनु तपाईँले खानु, अनि जीवो जीवस्य कारण, अनि बकाला खै त? त्यसरी जीवो जीवस्य कारण होइन। मृत्यु पश्चात चल्ने चरण हो। पञ्चभौतिकबाट उठाउनु भएको शरीर तपाईँको पञ्चभौतिक हो, यो स्वीकार गर्नुहोला। पृथ्वी जल तेज वायु आकाशले बनेको शरीर यो अन्तिममा गएर तिनैमा गएर लिन हुन्छ, तिनैमा गएर लिन भएपछि जस्तो थियो उही अवस्थामा गएर फेरि स्थित हुन्छ। हिजो तपाईँको शरीर कुनै माटोद्वारा बनेको थियो भने आज फेरि तपाईँको माटोद्वारा कसैको शरीर बन्छ। यही हो जीवो जीवस्य कारण। अर्थ लगाउनेवालाले
अब समग्रमा हिंसा नगरौँ, मासु नखाऊँ भन्ने एकदम प्रण गरौँ, खान भएन, नखाऊँ त्यसले
होइन यसरी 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 धोका दिएर नखानु भन्दिनँ म, ऐश्वर्यको जस्तो हालाएर नखानुहोस् म भन्दिनँ। जहिलेसम्म म यसरी भन्छु भने जहिलेसम्म त्यो कुनै अगाडि सामनेपट्टिको प्राणीको गर्दन छिन्नेमा तपाईँको पीडा पुरापुर मिसिँदैन तहिलेसम्म नछोड्नु। म भनौँ तैपनि नछोड्नु। जुन दिन लाग्छ त्यसको गर्दन छिन्नु र मेरो गर्दन छिन्नु एउटै हो, त्यस दिन म खानु भने पनि तपाईँले खानुहुन्न, त्यस दिन परिपक्का हुन्छ।
मैले त नखाने नै भइसक्यो। मैले भनेको उताको उदाहरण ल्याएँ, आफैले
तपाईँ उतैको उदाहरण हो, तपाईँलाई व्यक्तिगत त भनेकै छैन। यहाँ कैयौँका मनमा प्रश्न छन् कि तपाईँका मात्रै हो नि त, तपाईँ भन्नुभयो आफ्नो ठाउँमा, अरू नमानेका त कहीँ बाँकी छन्। तपाईँ त भर्खर भर्खर दुई चार दिनमा जोडिनु लागेका, यहाँ चोट खाने बानी परेका धेरै छन्। कोही नयाँ छन् भने तिनलाई बडो चोट पऱ्यो होला, नत्र चोट खाइराखेका छन् बार बार, यिनलाई केही फरक पर्दैन। तपाईँ नयाँ हुनुहुन्छ, दुई चार दिन जोडिनु लाग्नुभयो, तपाईँलाई चाहिँ अलिकति मजै भने जस्तो लाग्छ भन्ने हो, अरूलाई त बानी परेको छ।
सबैले नखानु नै राम्रो रहेछ कि मेरो बुझाइमा।
सकभरको त कुरै छैन, खानै नखानु, सकभरको कुरै छैन, नखानु। तर नौटङ्की गरेर मेरालाई राम्रो आउनलाई नखानु भनेको होइन, तर वास्तवमा बुझेरै नखानु।
खाइँदैन होइन।
जुन चिज प्राप्त गरिन्थ्यो नि त्यो चिजबाट वञ्चित भइन्छ। एउटा दुवा छ, बार बार म गाउँछु, बार बार महापुरुषहरूले दोहोऱ्याएको हो, हरि व्यापक सर्वत्र समान प्रेम ते प्रकट होइमे जान। भगवान्लाई कसैले सोध्यो, भगवान् तपाईँ कहाँ हुनुहुन्छ, कसरी प्राकट गर्ने, कसरी हो तपाईँ प्राकट्य हुने अथवा तपाईँलाई आम्ने सामने खडा गराउने उपाय के, तपाईँ कहाँ हुनुहुन्छ भनेर कसैले प्रश्न उठाउँदाखेरि भगवान् भन्नुहुन्छ व्यापक सर्वत्र समान, म समान रूपले कण कणमा उही रूपले व्याप्त छु। पाउने कसरी त नि? प्रेम ते प्रकट होइमे जान। मलाई पाउने केवल एक चिज छ, प्रेम। प्रेम बिना अर्को चिज मलाई पाउनेवाला कुनै द्वार छैन मसित आउनेवाला। मथिमा आउनुको लागि केवल एक द्वार हो, त्यो प्रेम। हामीले चढाएका न ती फुल काम लाग्छन्, न तपाईँले कुनै ठाउँमा दिएको गएको दान काम लाग्छ, न तीर्थ काम लाग्छ, न कुनै व्रत काम लाग्छ, न कुनै अनुष्ठान काम लाग्छ, केही चिज रत्तीभर काम लाग्दैन। ती चिज तपाईँका पनि होइनन्, फेरि चढाएर गमक्क पनि नपर्नु। मैले फलाना ठाउँमा यदि दान दिएँ, त्यो दान तपाईँको हुँदै होइन, कसैको थियो तपाईँलाई मिलेको त तपाईँले कसैलाई दिनुभयो, रत्तीभर तपाईँको हुँदै होइन। फुल थियो बगैँचामा थियो, फुल बगैँचामा जबरजस्ती अर्कालाई चुडेर ल्याउनु भयो, भगवान्मा चढाउनु, रत्तीभर धर्म हुँदैन। तर तपाईँसित भएको वास्तवमा चिज तपाईँ भनेको प्रेम हो। त्यो प्रेमै अगाडिपट्टि खडा गराउनु, प्रेम नै सुम्पिनु हो उसलाई भने तब बल्ल ऊ फक्रिन्छ, ऊ अगाडिपट्टि सामने आएर प्रकट हुन्छ। उसलाई पाउनु त एक सूत्र, केवल एक सूत्र, प्रेम। अन्यथा कुनै पनि चिजले परमात्मा प्राप्ति हुँदैन। त्यो भएर यो चिजबाट वञ्चित रहन्छ।
यो कुरा अर्को यो पनि सत्यता हो। दुनियाँमा तपाईँले घर 50-60वटा बनाउनु, सम्पत्ति कमाउनु अरबौँ खरबौँ धन, रूप यौवन मिलोस् गजब गजबको, रत्तिभर फरक पर्दैन, यी सब चिज नष्ट हुन्छ, केही चिज लान मिल्नेवाला केही चिज छैन। शरीरम स्वरूपम ततो वै कलत्रम यशश्चारुचित्तम धनं मेरुतुल्यम यशोदा किशोरे मनो वै न लग्नम ततः किम ततः किम ततः किम ततः किम। शरीर यस्तो मिलोस् बडो हृष्टपुष्ट, दुनियाँ देखेर उहाँ गरोस्, यौवन अवस्था देखेर सारा दुनियाँ झुकोस् तपाईँका अगाडि। शरीरम स्वरूपम ततो वै कलत्रम, तपाईँका इष्टमित्र बन्धु बान्धव वरिपरि डाँडा काँडा ढाकेका हुन्। यशस्सारु चित्तम, तपाईँ यस कृति सारा विश्वमा फैलिएको होस्। अनि धनम मेरु तुल्यम, धन यस्तो होस् कि मेरु पर्वत भन्ने थाहा छ नि तपाईँलाई, सुमेरु पर्वत जस्तो कुनै ठुलो पर्वत अर्को संसारमा छैन। त्यो पर्वत बराबरको सुनै सुनको असर्फी तपाईँलाई मिलेको होस्, त्यति धन कमाउनु भएको होस्, तैपनि यशोदा किशोरे मनो वै न लग्नम, यदि परमात्मा प्राप्तिको लागि केही पनि गरिएको छैन भने ततः किम ततः किम ततः किम ततः किम, के हो त्यो प्राप्त गरेका चिज? बस दुई कौडीको केही मोल छैन त्यसको, जो चिज खरानी हुन्छ, जो चिज छोडेर जानुपर्छ भने त्यो चिजबाट वञ्चित भइन्छ। हाम्रो केवल एक उद्देश्य हो, तपाईँ मान्नु या नमान्नु, धन कमाउनु नै हाम्रो उद्देश्य होइन, कुनै पद कमाउनु पनि उद्देश्य हाम्रो होइन, न कुनै राम्री श्रीमती अथवा राम्रो श्रीमान, गजबको पैसा कमाउने वाली श्रीमती अथवा पैसा कमाउने वाली श्रीमान, यो पनि होइन। छोराछोरी पाएर पुरा सन्तान डाँडा काँडा ढाक्ने, यो पनि उद्देश्य होइन। के हो त नि आउनुको कारण? के उद्देश्य भने केवल परमात्मा प्राप्ति। यसलाई यसरी पनि जान्नु, जो नास्तिक हुनुहुन्छ, जसलाई आस्था लाग्दैन भगवान प्राप्ति आयो खल्ली बल्ली त्यो कोही छैन भने आफैले आफैलाई जान्नु, यो पनि बडो गजबको चिज हो। जसले आफूले आफूलाई जान्छ त्यसले परमात्मालाई पनि जान्छ। आफूले आज आफूले आफ्नो परिचय भएको छ कुनै दिन, को हो तपाईँ? सोध्नु एकान्तमा, म प्रश्न दिन्छु, तपाईँले प्रश्न आफूले आफूलाई सोध्नु एकान्तमा, तपाईँ को हो, म को हो भनेर आफूले आफूलाई बाँच्न प्रश्न उठाउनु। तपाईँ देखिरहेको बडानको टाउको, पहिला त आवरणमै जाउँ, धन तपाईँले कमाएको तपाईँको हो धन, तपाईँ हो धन, तपाईँ होइन, धन तपाईँको। भर्खर भर्खर बिहाएर ल्याएकी श्रीमती तपाईँकी हुन्, तपाईँ हो, तपाईँ होइन। अथवा श्रीमान तपाईँका श्रीमान हुन्, तपाईँ होइन। घर भर्खर भर्खर बनाएको चिल्लो हृष्टपुष्ट चप्पलो प्लास्टर गरेको मार्बल लाएर आरसिसी घर, घर त तपाईँ हो, घर पनि तपाईँ होइन, तपाईँको चाहिँ हो। यो जग्गा जमिनको जोडिरहेको घडेरी सडेरी यी पनि तपाईँका हुन्, तपाईँ होइन। छोरो पनि तपाईँको हो, तपाईँ चाहिँ होइन। अहिले भित्र आउँ, यो टाउको देखिरहेको खप्पर छ नि, यो खप्पर के तपाईँ हो? यो पनि तपाईँको हो टाउको, तपाईँ चाहिँ होइन। हात पनि तपाईँका हुन्, तपाईँ होइन। खुट्टा कसका हुन्? तपाईँकै हुन्, खुट्टा नि होइन। यो उम्लाको त कुरै छोडिदिनु। अनि किडनी, मुटु, धड्कन, फोक्सो, घाँटी, केही होइन। को हो त नि तपाईँ? कसलाई मेरो भनेर पक्रेर भन्नु त आजसम्म? को हो त तपाईँ? अतो पतो छैन। जुन दिन यो ज्ञात हुन्छ त्यसै परमात्मा प्राप्त गर्नु भन्ने जरुरत छैन। जुन दिन तपाईँले आफूले आफूलाई चिन्नु, त्यो दिन परमात्मा नै तपाईँको अगाडि आएर नङ्ग नङ्ग खडा हुन्छ। ऊ ल्याउनै पर्दैन, ऊ आफै आफ आउँछ, नबोलाउनुहोस्, आउँछ ऊ आफै। जुन दिन आफूले आफ्नो परिचय गरिएको छैन, प्रयास पनि गरिएको छैन भने गर्नु त्यो धनको के, त्यो पदको गर्नु के, त्यो छोराछोरी गर्नु के, त्यो घर गर्नु के भने पहिला सुरु खोज आफैको गरौँ। अन्यथा अब तपाईँका हजुरबा पनि जानुभएको थियो, तपाईँका बा पनि जानुभयो, आमा पनि जानुभएकै छ, तपाईँ पनि त्यसरी जानुहुन्छ। तपाईँ एउटा कुरा यो पनि आश्वस्त गराइन्छ फेरि म तपाईँलाई लाग्ला म गएपछि मेरा छोराछोरीको बिचल्ली होला, मेरी आमाले के गर्नु होला, बाले दाजुभाइले के गर्नु, यो पनि रत्ती भर नसोच्नु, कोही केही गर्नेवाला छैन नि। सब आफ्नो भाँडो भर्छन्। तपाईँको भएको सम्पत्ति आफ्नो नाममा गराउँदा बडो मोजले जिएका हुन्छन्। तपाईँ गएर यहाँ रत्ती भर कसैलाई फरक पर्दैन। बस तपाईँ यहाँ यति बुझ्नु, धुलोको कण हो, उडेपछि सकियो, कोही पुछ्नेवाला कोही माइकालाल छैन। कोही बुद्धत्वको प्राप्त भयो, कोही त्यो परमात्मालाई प्राप्ति गरेर गयो भने त्यसको ज्ञानलाई लिइन्छ, सराहनीय गरिन्छ, शिरमा उठाएर चलिन्छ उसको ज्ञानलाई। त्यही भएर मलाई बार बार कबीरको बार बार याद आउँछ। कस्ता थिए त मलाई पनि थाहा छैन, तर बडो उनका बाणीले बडो हृदय छिन्न भिन्न गराइदिन्छ। जे कहन्छन् पक्का पुक्की गर्छन्, कुनै पनि लालचा अथवा कुनै पनि उसलाई फकाउनको लागि केही मिठास रसिलो भर्ने त छँदै छैन। जे हो यथार्थ नङ धडङ स्वीकार गरेर गर्न भए, नत्र खल्ली बल्ली। त्यो कबीर बार बार याद आउँछन्। महापुरुष अनेकौँ छन्, अरूको निन्दा गरेको त होइन, तर कबीर यथार्थ जे हो त्यही सत्य, दायाँ बायाँ त छँदै छैन। कबीर अत्यन्त प्रिय छन् मेरा लागि, तिनको बार बार याद आउँछ। कारण के, तपाईँको बाले जिन्दगी जसरी जिउनुभयो त्यही जिन्दगी जिएर कबीरको याद आएको होला पक्का, कि तपाईँले जस्तो जिन्दगी जिउनुहुन्छ त्यही जिएको भएर कबीरको याद आउला? होइन। कबीरले केही चिज थियो जसलाई पक्रे, जसलाई चिने, जसलाई पहिचान गराएर गए, त्यही भएर उनको बार बार याद आउँछ। हालत त यो थियो, अलि अघिसम्म आँखाबाट आँसु पनि बग्थ्यो उसको यादमा भने आँखाबाट आँसु बग्छ जमाना जन्मिएको व्यक्ति उसका बाणी सुनेर आज पनि आँखाबाट आँसु बग्छ भने झिनो मसिनो व्यक्ति होला कोही? तपाईँका अथवा यहाँ जति पनि छौँ श्रोता, हामीसित त्यस्ता कान छैनन् होला, त्यस्ता बाणी छैनन् होला, सुनेर आँखाबाट आँसु नबर्सियोस्, तर उसका बाणी गलत भन्नु त मिल्दैन। तपाईँको आँखाबाट मूल फुटेको थियो भने तपाईँका फुटे छैन भने तपाईँ गलत हो, उसको बाणी गलत होइन। यो कुरा चाहिँ पक्का स्वीकार गर्नुपर्छ। आँखाबाट अझै नै आँसु टप्किन्छ, कारण के, केही गरेर गए उनीहरूले। त्यस्तो बन्ने या जसरी बा जानुभयो त्यसरी हजुरआमा जानुभयो, त्यसरी हजुरबा जानुभयो, त्यस्तै प्रकारले बडो मोजले जिउने हो। हजुरबाले भन्नुहुन्थ्यो, बाबु कति गलिस खाऊ खाऊ, जाऊ खसी ल्याऊ यतापट्टि छिनाला खाऊ, त्यस्तै जिन्दगी जिउने हो या कबीरको जस्तो शङ्कराचार्यको जस्तो जिउने। गयो त 32 वर्षमा, तैपनि आज पनि उनलाई सम्झिँदाखेरि आँखाबाट आँसु बर्छन्। गएको त 32 वर्षमा हो। धेरै बाँचेर केही हुन्छ? केही फरक पर्दैन। धेरै बाँचेर केही पृथ्वीलाई भार हुन्छ त्यति मात्रै। थोरै बाँच्नुहोस्, जहिलेसम्म बाँच्नुहुन्छ बडो मोजले बाँच्नुहोस्, सार्थकतापूर्णको जिन्दगी जिएर बाँच्नुहोस्। तपाईँको जीवनका पाना कसैले पल्टायो, जीवनी पढ्यो भने उसलाई पनि लाभ मिलोस्, त्यस्तो प्रकारको जिन्दगी जिएर जानुहोस्। तपाईँको जिन्दगीको जीवनी पढ्दा कसैको आँखाबाट दुई टप्का आँसु बहन्, त्यस्तो प्रकारको जिन्दगी जिएर जानुहोस्। अन्यथा जिन्दगी त कसले जिया छैन, सबले जिएका छन्। को छ यहाँ नजिउनेवाला? सबले जिए, खाए पिए गरिरहेका छन् त, तर सार्थक त केही छैन। सार्थक बन्नुहोस्। प्राणी हिंसामा कुनै सार्थकता छैन। आफ्नो त अतोपतो छैन, बिचरा गर्दन छिनारेर अर्का अतोपतो बनाउन खोज्नु, त्यो त कुनै सार्थकता भयो भने एउटा यसलाई अनुनय भन्नुहोस् या विनय भन्नुहोस्, जे सम्झनुहोस्, तर यति हो, कसैलाई खुकुरी चलाउँदै हुनुहुन्छ भने त्यो खुकुरी चलाउनेमा यदि त्यो निर्दोष प्राणीमाथि खुकुरी चलाउँदै हुनुहुन्छ भने त्यो निर्दोषको प्राणीको ठाउँमा आफूले आफूलाई यसरी उभ्याउनुहोस्। अनि त्यो उभिँदा पनि खान मन लाग्छ, जे गर्दैछु बडो गजबको चिज गर्दैछु भन्ने जस्तो लाग्छ भने बडो मोजले खानु, कसैलाई रोकथाम छैन। जुन दिन लाग्छ उसको गर्दन छिन्नु र मेरो गर्दन छिन्नुमा बराबर छ, उसलाई जति पीडा हुन्छ मलाई पनि त्यति पीडा हुन्छ भने ठ्याक्कै लाग्छ, पुरापुर लाग्छ भने अनि छोड्नु, नत्र फेरि सानीमाको हालत हुन्छ। अहिले मैले छोड भन्नु, तपाईँहरू छोड्नु, म कुनै दिन त म सधैँभरि त रहँदिनँ। अहिले भर्खर क्षणको विश्वास छैन, के थाहा भर्खर हुर्किन्छ कि, फेरि फेरि बताउन त म पनि आउन सक्दिनँ, म पनि रहँदिनँ। अनि त्यो दिन चाहिँ फेरि अनि जानेवाला नि गयो, अब त के को छोड्ने, फेरि सुरुवात। त्यस्तो नाटक, त्यस्तो पाखण्डी पनि मचाउने काम चाहिँ नगरौँ, त्यो पाखण्ड हो। म पाखण्डबाट बच्न सिकाउँदैछु, वास्तविक धार्मिक हुन सिकाउँदैछु।
त्यसको अनुसरण गरौँ। जसलाई लाग्छ ठिकै छ, गर्दा उसको छिन्नु र मेरो छिन्नु बराबर हो, त्यही नै किन छोड्ने भने जस्तो लाग्छ भने खानु, मजाले खानु, कसैलाई रोकथाम छैन। जुन दिन लाग्छ कि उसको गर्दन छिन्नुमा पीडा छ भने मलाई पनि पीडा मिल्छ, वास्तवमा पीडा मिल्छ। जसलाई महसुस हुन्छ तिनीहरूलाई मैले भन्न पर्ने जरुरत पनि छैन। दुनियाँले आओस् खुकुरी राखोस् कसैले खा भने पनि ऊ खान तयार हुँदैन। मलाई खाँदाखेरि उसलाई खाँदाखेरि पीडा भइरहेको छ भने मलाई पनि त खाँदाखेरि जुन हुन्छ उसलाई उसको अनुभवमा पीडा हुन्छ भने मलाई पनि त पीडा हुन्छ अवश्य पनि। यो गोलीले जति यो खुकुरीले जति मलाई पीडा मिल्छ त्यसलाई पनि पीडै मिलेर आएको हो यहाँसम्म त्यो मासु गएर भने उसले उता गइसक्यो, म फेरि खाएर त्यसको भागीदार किन हुने, छिनोस् गर्दन। त्यो दिन तपाईँ आफै स्वीकार गर्नुहुन्छ। त्यो दिन मैले पनि भन्न पर्दैन, यदि चिल्लाई चिल्लाई गर्न आफसे आफ छुट्छ, भन्नु पर्दैन जबरजस्ती। कुरा बुझिँदैछन्? केही बुझिएको छ कुरा?
ठिक छ,
बुझिएको छ।
बुझियो छ।
ल आजलाई यति नै, शुभरात्रि।
आखिरीमा।